कसले भेट्टायो यहाँ?
त्यो उहाँकै नातिनी त्यो बिन्ता भन्ने, अनि त्यो नानीहरू थिए, नातिनीहरूले।
ए, यहाँ पनि रहेछ नि त। ए, यहाँ पनि रहेछ।
त्यहाँबाट बोकेर ल्यायो, यस्तो ल्यायो,
यहाँबाट यस्तो चाहिँ ल्यायो कि त्यहाँबाट
त्यहाँ मार्यो,
यहाँबाट ल्याएर आयो कि
यता यता ल्याएर।
यहाँ राख्यो कि? ए, यहाँ गऱ्यो। अनि त्यसपछि के भयो?
अनि त्यो नातिनीहरू घाँस काट्न आएको, घाँस काट्न आएको बेलामा कपडा देख्यो उनीहरूले बजेको, त्यो जुत्ता चप्पल देखेपछि त्यसपछि उनीहरूले बजेको जुत्ता चप्पल भेटायौँ भनेर चिच्चक्कलो गरेर दौड्यो कि।
हो हो।
त्यति बेला मोबाइल पनि खस्यो, मोबाइल पनि पछि भेट्यो फेरि मोबाइल हराएर। अनि त्यो भेटिएपछि अनि बल्ल के भयो भनेपछि अनि चाहिँ बाघले खाएको।
अझै खास चाहिँ बडी नै भेटिएको चाहिँ माथि राख्यो।
माथि अझ बढी टाउको त्यहाँ तपाईँको बढी त ऊ पाल्ना भेट्यो कि डाँडा पाल्ना भेट्यो
बडी भेट्याउँदा धेरै माथि हो, टाउको मात्र हो त्यहाँ त। डाँडा बनाउँथ्यो त्यहाँ।
ए,
तपाईँको चाहिँ झन्डै यस्तो सम्झिनु न, डङ्डा खोलामा टाउको, गोठेरी खोलामा सरी।
अब यो त पुरै झाडी छ यतातिर त।
यता झाडी छ, हामी जान सक्छौँ, बाटो छ। अनि यहाँबाट
धेरै टाढा भयो, नजाउँ।
टाउको कहाँ किन जाने त?
यतिबाट
अब छैन।
त्यहाँ टाउको छैन, अनि बडी फेरि उतै छ।
छैन छैन छैन, बडी त माथि हो।
ल अनि ठिकै छ। अब हामी चाहिँ घटनास्थल भनेको यही नै हो होइन। ब्लड त्यस मान्छे मारेको चाहिँ यहाँ हो रहेछ नि त, यहाँ त जमेकै रहेछ।
मारेको ठाउँ यो। मैले पनि
ए, यहाँ उसमा पनि रहेछ, पुरा रहेछ।
ठ्याक्कै बोक्यो, बोकेर घिसार्ने क्रममा यो लाग्यो कि
ऊ माथितिर यति यति अग्लो अग्लोमा लागेको छ कि।
यहाँ आउँदा त परान त तलै गइसकेको रहेछ कि।
परान त झ्यापै यहाँ समात्यो, मारिहाल्यो भने त्यहाँ।
यहाँ मारिहाल्यो, यहाँ मारेर टाउको पनि त्यहाँ माथि यो डङ्डा खोलामा टाउको।
माथि ल्याएर।